लामो समयदेखि एकहोरो घटिरहेको बजार डिमान्ड जोनमा आएर चाहिँ रिकभरीको तयारी गर्दैछ अथवा एउटा बेस बनाएर चाहिँ फर्दर ड्रप गर्दैछ, यो विषयमा आजको भिडियोमा हामी चिरफार गर्नेछौँ। साथै नेप्सेलाई 5 मिनट्स मार्फत हामीले आजको इन्ट्राडे चार्ट हेर्नेछौँ। त्यसै गरी 15 मिनट, 1 घन्टा र डेली टाइम फ्रेममा नेप्सेको स्ट्रक्चर म्यापिङ गर्नेछौँ। स्मार्ट मनी कन्सेप्ट अनुसार नेप्सेको स्ट्रक्चर कसरी म्यापिङ गर्न सकिन्छ र त्यसले कस्तो इन्डिकेसन गर्छ नेप्सेको आगामी मुभहरू भन्ने विषयमा पनि हामी छलफल गर्नेछौँ। साथै भिडियोको अन्तिम सेक्सनमा एउटा स्टकको स्टक एनालाइसिस लिएर आएको छु, त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। सुरु गरौँ इन्ट्राडे चार्टबाट। मार्केट ओपन भए लगत्तै आज चाहिँ सुरुवाती चरणमा थोरै केही माथि गएको थियो। 9 दशांक बढिसकेको बजार एकहोरो घट्दै घट्दै तल आएर डेलो क्रिएट गरेको देखिन्छ र अन्तिममा डेलोबाट केही पनि सुधार भएको देखिन्छ। र यो बिचमा हामीले लोवर टाइम फ्रेममा ट्रेन्ड चाहिँ के छ भनेर हेर्ने भने अहिले 5 मिनटमा चाहिँ माथिबाट केही दिन अगाडि चाहिँ एकहोरो घटेको बजार तल्लो लेभलमा आएर चाहिँ साइडवेज बसिरहेको रूपमा चाहिँ लिन सकिन्छ। अहिले मार्केट लोवर टाइम फ्रेममा साइडवेज बसिरहेको रूपमा चित्रण गर्न सकिन्छ। मार्केटको इमिडिएट मुभको लागि चाहिँ यो साइडवेजलाई चाहिँ ब्रेकआउट गरेर कता जान्छ त्यतातिर मार्केटको चाहिँ पोसिबल डिरेक्सन हुनसक्छ भनेर एजम्पसन गर्न सकिन्छ। सेम सिनारियो छ 15 मिनट्स टाइम फ्रेममा। मार्केट 15 मिनट्समा पनि साइडवेज नै देखिएको छ। त्यसैले यो साइडवेजको ब्रेकआउट गरेर माथितिर जान्छ भने चाहिँ बजारले केही माथितिरको यात्रा तयार गर्न सक्ने पोसिबिलिटी रहन्छ। मार्केट यदि यहाँबाट माथितिर लाग्छ भने चाहिँ मार्केटले कम्तीमा पनि 2700देखि 2750को टार्गेट हिट गर्न सक्ने पोटेन्सियल चाहिँ देखिन्छ। तर यदि बजार यो साइडवेजलाई ब्रेकडाउन गर्दै तलतिर जान्छ भने चाहिँ मार्केटले स्टिल डाउन ट्रेन्ड कन्टिन्यू गर्दै फर्दर तल जान खोजिरहेको छ भनेर हामीले बुझ्न पर्ने हुन्छ। यदि हामी आवरली टाइम फ्रेममा जान्छौँ, आवरली टाइम फ्रेममा मार्केटको मुभ माथिबाट तेज इम्पल्सिभ डाउन मुभ, त्यसपछि एउटा रिकभरी मुभ, त्यसपछि बजार फेरि तल आयो र केही साइडवेज बस्दै बजार चाहिँ फर्दर ड्रप भएको देखिन्छ। र अहिले तल आउने क्रममा मार्केट चाहिँ एउटा क्रुसियल, एउटा क्रिटिकल लेभलमा चाहिँ आइपुगेको छ। हामीले यसलाई चाहिँ इफेक्टिभ डिमान्ड जोनको रूपमा पनि लिन सक्छौँ, जहाँबाट चाहिँ मार्केटले एउटा पोसिबल एउटा माथितिरको मुभ चाहिँ जेनेरेट गर्न सक्छ। अहिले मार्केट डिमान्ड जोनमा आइसकेपछि मार्केटको प्याटर्न्सहरू हामीले हेर्छौँ भने कस्तो किसिमको प्याटर्न्स देखेको छ भन्ने सन्दर्भमा एक लेभल डिमान्ड जोनमा आएर चाहिँ मार्केट साइडवेज बसिरहेको छ। यसले चाहिँ बजारलाई केही माथितिर जानको लागि एकुमुलेट भइरहेको हो कि भन्ने रूपमा पनि लिन सकिन्छ। र विशेष गरी अन्तिम क्यान्डल यदि हामीले हेर्छौँ भने यसले चाहिँ राम्रो एउटा चाहिँ सङ्केत गरेको छ र बजार यसरी केही माथितिर गएको मार्केट तल आउने क्रममा तलबाट चाहिँ पुनः यसरी एउटा बेस क्रिएट गरेर माथि फर्दर जान खोजिरहेको रूपमा यसलाई चित्रण गर्न सकिन्छ। र अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ मार्केट जुन लेभलबाट चाहिँ एउटा टप क्रिएट गर्न सफल भएको थियो, यहाँ हेर्न सक्नुहुन्छ, जुन लेभल क्रिएट गरिसकेपछि मार्केटले एउटा हाई क्रिएट गरेको थियो, सो त्यही लेभलमा आइपुगेको हुनाले रफली पनि मार्केटले चाहिँ एउटा यो लेभलबाट केही मुभ चाहिँ जेनेरेट गर्न सक्छ कि भन्ने हिसाबले हामी लिन सक्छौँ। त्यसैले जबसम्म मार्केटले 2608 ब्रेक गरेर जाँदैन तबसम्म मार्केटको माथितिरको पोटेन्सियल चाहिँ बढी छ भनेर हेर्न सकिन्छ। यदि 2608लाई ब्रेक गरेर तल जान्छ भने चाहिँ अलि तल नै अर्को सपोर्ट जोन चाहिँ हामीले खोज्न पर्ने हुन्छ। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा केही दिनदेखि बजार चाहिँ साइडवेज बसिरहेको छ। मार्केट एउटा डिमान्ड जोनमा रहेको हुनाले मार्केट चाहिँ यसरी बेस क्रिएट गरिरहेको हुनसक्छ। अब मार्केटलाई चाहिँ हामीले हेर्ने हो भने माथितिर एकहोरो घटिरहेको हुनाले यो डिमान्ड लेभलबाट चाहिँ मार्केटले माथितिर जानको लागि बेस बनाइरहेको हुन सक्ने रूपमा लिन सकिन्छ। तर मार्केटको अहिले तत्काल ठुलो टार्गेट चाहिँ हिटमा हुन सक्छ। यसको पछाडि लजिक चाहिँ मार्केटमा भोल्युम निकै नै ड्राई भइसकेको छ। यस्तो भोल्युम ड्राई भएको अवस्थामा चाहिँ मार्केट माथितिर जान सक्दैन। र अर्को कुरा भनेको चाहिँ अहिले फन्डामेन्टल रूपमा पनि बजारको स्थिति चाहिँ तत्काल नबन्न सक्छ भन्ने कुराहरू राजनीतिक घटनाक्रमहरूले पनि देखाउँछ। देशको विभिन्न कुराहरू हेर्दाखेरि बजार तत्काल माथितिर नजान सक्छ भनेर हामीले बुझ्छौँ। टेक्निकलमा फोकस गरेर हेर्ने भने मार्केट एउटा डिमान्ड जोनमा आएको हुनाले यहाँबाट चाहिँ एउटा केही माथितिर एउटा पुल ब्याक मुभ दिएर अनि बल्ल बजार चाहिँ तलतिर जान सक्ने देखिन्छ। अब बजारको मुभ हेर्दा चाहिँ यहाँबाट केही बेस मात्र माथि गएर अल्टिमेटली तलतिर नै झर्ने हो कि भन्ने रूपमा चाहिँ यसलाई चित्रण गर्न सकिन्छ। र तल आउने क्रममा बजारको लागि चाहिँ स्ट्रङ र इफेक्टिभ डिमान्ड जोन भनेको चाहिँ 2500देखि 2470 हुन आउँछ। 2510देखि 70 को लेभलबाट चाहिँ 2510 हुँदै 2470को लेभलबाट चाहिँ मार्केटले एउटा राम्रो मुभ चाहिँ जेनेरेट गर्न सक्ने पोटेन्सियल चाहिँ रहन सक्छ। अहिले तत्कालको लागि चाहिँ मार्केटले 2600 होल्ड गर्छ कि गर्दैन भन्ने कुरामा चाहिँ धेरै नै कन्फ्युजन क्रिएट भइरहेको हुनसक्छ। मार्केटले 2600लाई ब्रेक गर्नुभन्दा अगाडि एउटा पुल ब्याक मुभ दिन सक्ने चान्सेस रहन्छ। यो माथितिर मुभ जाँदा कसरी जान्छ त्यो अनुसार चाहिँ हामीले बजार फर्दर तल आएर 2600लाई ब्रेक गर्छ कि गर्दैन भन्ने कुराहरू चाहिँ पछि डिसिजन गर्न सक्छौँ। आजको क्यान्डललाई हेर्ने हो भने जुन अस्ति बनेको क्यान्डल थियो त्यो क्यान्डलभित्र नै हिजो र आजको क्यान्डल बनेको छ र आजको क्यान्डल हिजोको क्यान्डलले चाहिँ एउटा बेस क्रिएट गरेको हुनसक्छ। त्यसैले यदि बजार यहीँबाट माथितिर जान्छ भने त्यो सकारात्मक हुन्छ, यहाँबाट फर्दर तल आउँछ भने चाहिँ ड्रप पछि एउटा बेस बनाएर ड्रप हुने भयो भने ड्रप बेस ड्रप हुने भएको हुनाले फर्दर केही इमिडिएट ड्रप पनि हुन सक्ने चान्सेसहरू चाहिँ रहन्छ। यदि मार्केटले 2630 भन्दा तलतिर जान्छ भने अझै फर्दर ड्रप हुन सक्ने पोटेन्सियल चाहिँ रहन्छ। अब जाउँ स्टक एनालाइसिस सेक्सनमा। हजुरहरूले भिडियोमा कमेन्ट गर्नुभएकोबाट चाहिँ एउटा स्टक छानेको छु झापा एनर्जीको। सो झापाको स्टक एनालाइसिस आज हामी गर्दैछौँ। अब आउने भिडियोमा हजुरहरूले कुन स्टकको स्टक एनालाइसिस चाहनुहुन्छ कृपया कमेन्टमा जानकारी गराइदिनु होला। हजुरहरूले भिडियोको तल कमेन्ट गर्नुभयो भने हजुरहरूले कमेन्ट गर्नुभएको मध्येबाट एउटा स्टकको स्टक एनालाइसिस चाहिँ रेगुलर भिडियोमा लिएर आउनेछु। त्यसैले भिडियोमा कमेन्ट गर्नुहोला भन्न चाहन्छु। साथै मेरो एनालाइसिस मन परेको छैन भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ कमेन्ट मार्फत दिन सक्नुहुनेछ। र पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। झापा एनर्जी चाहिँ अहिले कस्तो अवस्थामा छ भने आइपिओ जारी भइसकेपछि एक ओह्रो बढेर माथि गयो, त्यसपछि एक लेभलमा घट्यो, जुन सामान्य सब स्टक हुन्छ। तर अरू स्टक चाहिँ तल्लो लेभलमा घटेर बस्ने गर्छन् भने यो स्टक चाहिँ फेरि एकचोटि माथितिर गएको देखिन्छ। त्यसपछि एउटा करेक्सन लिँदै बजार चाहिँ अझै फाइनली माथि गएर चाहिँ एउटा हाइएस्ट पोइन्ट क्रिएट गरेको हुन्छ र त्यो हाइएस्ट पोइन्ट क्रिएट गरिसकेपछि अहिले बिस्तारै बिस्तारै घट्दै तल्लो लेभलमा आएको देखिएको छ। अब यसलाई अहिले हामीले बाई सेल अथवा होल्ड यस्तो अवस्थामा के गर्न सक्छौँ भन्ने सन्दर्भमा कुरा गर्नुपर्दा यो झापा एनर्जी अगाडि जुन लेभलबाट चाहिँ एउटा माथि फर्केको थियो त्यो लेभलमा आइपुगेको हुनाले यो एउटा क्रिटिकल लेभलमा छ भनेर भन्न सकिन्छ। यसको लोएस्ट पोइन्ट भनेको अहिले 1200 रहेको छ। यदि यो 1200 भन्दा तल जान्छ भने चाहिँ यो अलि तलतिर जान सक्ने, लामो समय तल बस्न सक्ने अथवा यो केही तल्लो रेन्जमा खेल्न सक्ने सम्भावना रहन्छ। त्यसैले यो अहिलेको यो साइडवेजको लोएस्ट पोइन्ट भनेको 1200, यसलाई ब्रेक गरेर तलतिर जाने भनेको चाहिँ यो तल्लो लेभलमै केही समय खेल्न सक्ने सम्भावना चाहिँ रहन्छ। त्योभन्दा तल गयो भने चाहिँ यदि हजुरकोसँग स्टक छ भने बेटर चाहिँ स्टप लस गर्न बुद्धिमानी हुनसक्छ। र अहिले तत्कालको यसको मुभ चाहिँ प्रेडिक्सन गर्नुपर्दा एक लेभलमा बजार चाहिँ जुन लेभलमा गएको त्यो लेभलमा आइपुगेको छ। यो घटाइ जुन छ ब्यालेन्स्ड फल छ, जसले गर्दा अहिले पछिल्लो समय भोल्युम हेर्छ भने भोल्युम पनि अलिकति केही बढ्दो क्रममा देखिएको हुनाले यो लेभलबाट चाहिँ केही अलिकति माथितिर चाहिँ मुभ जान खोजेको हो कि भन्ने टाइपमा पनि लिन सकिन्छ। तर जहिले पनि हामीले स्टक ट्रेड गर्दा स्टप लसलाई कहिले बिर्सिनु हुँदैन। स्टप लस राखेर चाहिँ यदि ट्रेड गर्न चाहनुहुन्छ भने टार्गेट चाहिँ यदि यो स्टकमा बिस्तारै भोल्युम राइजिङ फेजमा जाने हो भने पक्कै पनि यो 1600देखि 1700सम्मको टार्गेट चाहिँ यसले हिट गर्न सक्ने पोटेन्सियल चाहिँ हुनसक्छ। तर यो माथितिर गएको केसमा हामीले यो हेर्न सक्छौँ। तर यदि 1200 भन्दा तल जान्छ भने चाहिँ कम्पलसरी स्टप लस गर्नु चाहिँ राम्रो हुन्छ। माथि एउटा ब्यालेन्स तरिकाले फल भएको हुनाले र एउटा पुल ब्याक पनि नदिकन तल झरेको हुनाले केही माथितिर जान सक्ने पोटेन्सियल चाहिँ यसमा रहन सक्छ भन्ने हिसाबले यसलाई इन्टरप्रेट गर्न सकिन्छ। केही माथि गइसकेपछि अल्टिमेटली यो स्टकको ट्रेन्ड अनुसार माथिल्लो लेभलमा लामो समय बसेको हुनाले एउटा पुनः एउटा म्यानिपुलेसन लाग्यो भने तलतिर झर्न सक्ने चान्सेस चाहिँ रहन सक्छ। स्टक भनेको लङ टर्मको लागि राख्छौँ भने पनि यसको पर्फर्मेन्सहरू हेर्दै अगाडि बढ्नुपर्ने हुन्छ। ट्रेडको लागि चाहिँ स्टप लस अनिवार्य राखेर अगाडि बढ्नु हुन सेयर गर्न चाहन्छु। अन्त्यमा हजुरहरूलाई एउटा जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने विशेष गरी एसएमसी स्मार्ट मनी कन्सेप्ट यदि हजुरहरू इन डेप्थ सिक्न चाहनुहुन्छ भने एकदम सिम्पल तरिकाबाट स्मार्ट मनी कन्सेप्ट सिक्न चाहनुहुन्छ र मार्केटमा चाहिँ एउटा प्रोफिटेबल ट्रेडको रूपमा स्थापित हुन चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर डिस्प्ले भइरहेको छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। साथै यदि हजुर मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ, लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किनबेच गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।